अहिले चाहिँ हामी यो ऐतिहासिक ठाउँ पञ्चदेवलमा आइपुगेका छौँ। यो चाहिँ दैलेख बजारदेखि थोरै तल रहेछ होइन। ल पञ्चदेवल चाहिँ यस्तो छ है, यो ऐतिहासिक ठाउँ एकदमै है। के रहेछ त पञ्चदेवल भनेको?
यो पाँच भाइ पाण्डवले यो पाण्डवको पहिलाको यो राजाको पालामा यो दुल्लुबाट ढुङ्गा चोरेर ल्याएर यो पाँच भाइ पाण्डवले बनाएको। यसमध्ये यो बनाउँदा बनाउँदा उता पानी आउने धारा पनि बनाउँदा बिहान भाले बास्या हुनाले अनि छोडेर भागेको भन्ने हामीले सुनेको। यो हामीलाई हामीलाई अलि बुढा मान्छेलाई थाहा छ, हामीले अलि सुने हुनाले यतिसम्म थाहा छ।
ल हजुरलाई धन्यवाद यो जानकारीको लागि। ल यो दैलेख जिल्लामा रहेको यो पञ्चदेवल चाहिँ यस्तो रहेको छ है। ढुङ्गाबाट बनेको रहेछ यो सब है। यो माथि कस्तो होला यो, यस्तो टायर जस्तो पनि देख्छु है म चाहिँ। कसरी बनाएर राखेको हुन् है, त्यत्रो त्यत्रो ढुङ्गा कसरी माथि लग्यो होला होइन। यस्तो छ है, टायर जस्तै देखिन्छ त, छाता होला त्यो। ल यतातिरको चाहिँ झरेछ क्यारे, यहाँ चाहिँ छैन है, कि बनाएकै थिएन कि यसमा, कि पछि भत्किएको हो कि, यस्तो छ। पञ्चदेवल भन्ने ठाउँ चाहिँ यस्तो छ। कत्रो ठुलो ठुलो रहेछ यार यो, कति अग्लो आमा। यो सब ढुङ्गाबाट बनेको रे है, ढुङ्गा। आमा यत्रो यत्रो ढुङ्गा क्या, पुरा आर्ट पनि गरेर रहेछ है यस्तो ढुङ्गामै। यहाँभित्र बस्ने ठाउँ पनि रहेछ यस्तो। ल यहाँभित्र चाहिँ यस्तो रहेछ है त, भित्रपट्टि यस्तो रहेछ, यस्तो ठाउँमा है यस्तो आर्टहरू छ। यस्तो आर्ट के को लागि बनायो होला है, यस्तो छ यहाँ, यस्तो छ। यहाँ चाहिँ यसरी जोडिएको रहेछ, यहाँ चाहिँ जोडेको रहेछ, यहाँ चाहिँ जोडेको छैन, यहाँ जोडेर यसरी बनाएको रहेछ है। यसरी बस्ने ठाउँ जस्तै छ। यो के हो? ओहो सब ठाउँमा एउटै रहेछ यस्तो। ओ डिजाइन गरेर रहेछ त्यहाँ पनि, यहाँ पनि यस्तो डिजाइन गरेर रहेछ है। त्यो जमानामा बबालले बनाएको रहेछ। ल ल यता यस्तो धारा पनि रहेछ है त साथीहरू। धारामा चाहिँ पानी छैन क्या हो, धारा चाहिँ अलिक जीर्ण अवस्थामा रहेछ, यसको संरक्षण गर्नुपर्ने अवस्था देखियो। दाजुलाई कस्तो लाग्यो त यो पञ्चदेवल भन्ने ऐतिहासिक ठाउँ?
एकदमै राम्रो लाग्यो। पुरातात्विक महत्त्व अगाडि पाँच पाण्डवले बनाएको भन्ने कुरा सुनियो। 72को भूकम्पले पनि अब यसलाई चाहिँ नबिगार्दाखेरि चाहिँ कसरी बनाएको रहेछ भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
अचम्म छ नि त, यत्रो यत्रो ढुङ्गाहरू कसरी माथि चढाएर बनायो होला होइन।
त्यही पनि एकै रातमा
त्यो माथि डिजाइन हेरौँ न, बवाल छ है। यहाँको आर्टहरू
माटो सिमेन्ट पनि केही प्रयोग गरे होइन, ढुङ्गा मात्रै अडेर बसेको छ।
ढुङ्गै ढुङ्गाको क्या, यो
कसरी बसेको
ढुङ्गाबाट मात्रै बनेको है, अन्ली बाई स्टोन।
पञ्चदेवल?
ल हामी चाहिँ अब यो ऐतिहासिक स्थल पञ्चदेवलको अवलोकन गरेर फर्किँदैछौँ है। ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला है त।